सबैलाई जय मसीह, हजुरहरूलाई स्वागत छ आत्माको बतास च्यानलमा। र आज हामी कुरा गर्नेछौँ प्रत्येक विश्वासीले जान्नै पर्ने बाइबलको केही आश्चर्यमय तथ्यहरूको विषयमा। बाइबल धर्मशास्त्र लगभग 1500 वर्षको अवधिमा लेखिएको थियो, जसमा 1450मा मोसाको पालोदेखि लिएर पहिलो शताब्दीसम्म लेखिएको थियो। बाइबलमा सुरुवातको 5वटा पुस्तकहरू मोसाद्वारा लेखिएका हुन्, जसलाई पञ्चग्रन्थ पनि भनिन्छ, र लगभग नयाँ नियमको 14वटा पुस्तकहरू प्रेरित पावलद्वारा लेखिएको हो। र बाइबल यस्तो पुस्तक हो जो पवित्र आत्मा स्वयंको प्रेरणाद्वारा लेखिएको हो, जसमा लेखकहरू मध्येमा मछुवाराहरू, किसान, गोठाला, डाक्टर, पाल टाङ्ने व्यक्ति र दार्शनिकदेखि लिएर राजासम्मले बाइबललाई लेखेका छन्। बाइबललाई हिब्रू, ग्रिक र आरामाइक गरी 3 भाषामा लेखिएको थियो। जोहानेस गुटेनबर्ग नामको एकजना व्यक्तिले टाइपराइटरको आविष्कार गरे र बाइबललाई इस्वी सम्वत 1450मा पहिलोपटक छपाए र बाइबल नै पहिलोपटक छापिने पुस्तक बन्यो र प्रत्येक मिनेटमा 50वटा भन्दा बढी बाइबलहरू बिक्री हुने गर्दछ। बाइबलको मध्य भाग यानि कि भजन सङ्ग्रह 118:18 पर्दछ, जहाँ लेखिएको छ, परमप्रभुको शरण लिनु मानिसहरूमाथि निर्भर हुनुभन्दा उत्तम हुन्छ। बाइबलमा 3000 पटकभन्दा बढी परमप्रभुले भन्नुभयो भन्ने शब्द प्रयोग गरिएको छ। बाइबलमा सबैभन्दा लामो पुस्तक भजन सङ्ग्रह हो र सबैभन्दा छोटो पुस्तक दोस्रो यूहन्ना हो। र बाइबलमा सबैभन्दा लामो अध्याय भजन सङ्ग्रह 119 हो र सबैभन्दा छोटो अध्याय भजन सङ्ग्रह 117 हो। यसै गरी बाइबलको सबैभन्दा लामो पद एस्तर 8:9 र सबैभन्दा छोटो यूहन्ना 11:35 हो। बाइबलमा सबैभन्दा लामो समय बाँच्ने मानिसको नाम मथुसेला हो, जो 969 वर्षसम्म बाँचेका थिए। बाइबलमा परमेश्वर नाम नै प्रयोग नगरिएको पुस्तक एस्तरको पुस्तक हो। बाइबलमा दुई व्यक्ति जसले मृत्यु चाखेनन् तर परमेश्वरसँग जीवित नै स्वर्गारोहण भए, उनीहरू हनोक र एलिया हुन्। र बाइबलको अन्तिम शब्द आमेन हो।